यो राष्ट्रिय सभागृह जहाँबाट मेयर बालेन शाहले काठमाडौँ महानगर चलाउँदै आएका छन्, महानगर कस्तो बनाउने भन्ने योजना बुन्दै आएका छन्। तर योजना बुन्ने महानगरका मेयर बालेनको कार्यकक्ष नै ढलले उचित निकास नपाउँदा पोखरीमा परिणत भएको छ। बुधबार रातिको वर्षासँगै राष्ट्रिय सभागृह यसरी जलमग्न भएको छ। हिजो दिउँसो र गैराती परेको वर्षाका कारणले गर्दा यतिखेर राष्ट्रिय सभागृह पुरै जलमग्न भएको छ। ढल कहीँ कतैबाट फुटेर यहाँभित्र पसेका कारण यस्तो भएको बताइएको छ। तर राष्ट्रिय सभागृह यसरी जलमग्न भएको छ कि मानौ यहाँ राष्ट्रिय सभागृह होइन, कुनै पोखरी थियो र त्यो पोखरी फुटेको छ। देख्न सकिन्छ दर्शकबिन दृश्यमा यो सम्पूर्ण रूपमा डुबेको छ र यो बाहिर मात्रै डुबेको छैन, भित्रपट्टि राष्ट्रिय सभागृहको भित्रको हल समेत पुरै डुबानमा परेको छ र भित्र प्रवेश गर्न सक्ने समेत अवस्था छैन। स्थिति यतिसम्मको छ कि यहाँनेरि झन्डै 4-5 घन्टादेखि लगातार यहाँ पानी निकाल्ने काम चलिराखेको छ। यहाँबाट बाहिर निकासका लागि जेनेरेटर लगाइएको छ, तर पनि यो पानी अलिकति पनि घटेको अवस्था छैन। यसरी जलमग्न छ राष्ट्रिय सभागृह, भित्रका सम्पूर्ण हलहरू डुबेका छन् र यो राष्ट्रिय सभागृह त्यही ठाउँ हो जहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यही हलमा अर्थात् यही भवनमा कार्यालय रहेको छ उनको र यहीँबाट उनले कार्यालय सञ्चालन गर्दै आएका छन्। गैराती परेको वर्षा र हिजो दिउँसोको वर्षाका कारण राष्ट्रिय सभागृह यतिखेर पोखरीमा परिणत भएको छ। बाहिरी क्षेत्र मात्रै होइन, वर्षासँगै सभागृहका कोठा चोटाहरू समेत डुबानमा परेका छन्। काठमाडौँ महानगरले सञ्चालन गर्दै आएको मेट्रो एफएम यही सभागृहमा छ, जुन एफएम पनि डुबानको चपेटामा परेको छ। पानी पसेर यसरी जलमग्न भएको छ। गैरातीको वर्षासँगै राष्ट्रिय सभागृह पोखरीमा परिणत हुँदा यहाँ रहेको मेट्रो एफएम पनि जलमग्न भएको छ। हामी दृश्यमा देख्न सक्छौँ दर्शकबिन, यो मेट्रो एफएम भित्र सम्पूर्ण रूपमा पानी पसेको छ। यो अहिले धेरै मात्रामा पानी निकालिएको अवस्था छ। यद्यपि अहिले पनि हामी यो मेट्रो एफएम भित्रको देख्न सक्छौँ दृश्य, यो सम्पूर्ण रूपमा डुबानको स्थिति छ। केही पानीहरू निस्किसकेको अवस्था छ। गैरातीको अवस्थाको कुराकानी गर्नुपर्दा झन्डै यसको तेब्बर बढी पानी रहेको थियो र सम्पूर्ण भित्र डुबान रहेको थियो। अहिले त्यसको तुलनामा केही घटेको छ। यहाँ भित्रको अवस्था हामी देख्न सक्छौँ। राष्ट्रिय सभागृहभित्र हलदेखि लिएर यहाँ रहेको एफएमसम्म सम्पूर्ण रूपमा डुबानमा परेको छ। यो ढल फुटेका कारणले गर्दा यहाँ पानी एक्कासीको त्यसको भेल आएको र त्यो भेलका कारण डुबानमा परेको भनिएको छ। यद्यपि यसका विषयमा काठमाडौँ महानगरपालिकाले आधिकारिक जानकारी दिएको छैन। यो खिच्न समेत उसले रोकटोक लगाउने प्रयत्न गरेको थियो। मेयर बालेन शाहको कार्यकक्ष मात्रै होइन, यो राष्ट्रिय सभागृहमा महानगर अन्तर्गतका विभिन्न कार्यालयहरू पनि छन्, जुन कार्यालयहरू कामै गर्न सकस हुने गरी डुबानमा परेका छन्। यो राष्ट्रिय परिचय पत्र बनाउने शाखा हो, जुन शाखा यसरी डुबानको चपेटामा परेको छ। राष्ट्रिय सभागृह यसरी जलमग्न भइरहँदाखेरि यहाँ काठमाडौँ महानगरपालिका, जसले राष्ट्रिय परिचय पत्रका लागि धमाधम काम गरिराखेको छ एउटा शाखा, यो शाखाभित्र पनि यसरी पानी पसेको छ। दर्शकबिन, हामी यो तपाईँलाई देखाउन चाहन्छौँ। यो सम्पूर्ण रूपमा यसरी यो भित्र पानी पसेर यो बिजोगको स्थिति छ। यद्यपि यसका बावजुद यहाँ कर्मचारीहरूले काम गरिरहनु भएको छ। यहाँभित्र पानी पसेको छ। कैयौँ मल्टिप्लगहरूले काम गरेका छैनन्, कैयौँ यहाँ रहेका प्रविधिहरूले काम गरेका छैनन्। योभन्दा अगाडि पानी पर्दाखेरि झन्डै 3-4 दिन यहाँ काम ठप्प भएको रहेछ र अहिले पनि यहाँ करिब करिब निकै सकसका साथ काम चलिराखेको छ। तपाईँहरूले चाहिँ यहाँ कसरी काम गर्नुभयो मलाई अलिकति भनिदिनु न।
अहिले सरहरूसँग बुझिदिनु हजुर।
अहिले सरहरूसँग बुझिदिनु न हजुरले।
जे होस्, यो पानी चाहिँ कतिखेर तपाईँहरू आउँदाखेरि यो पानीको स्थिति यस्तै थियो कि अलिक घटेको हो कि?
बिहान हामी 9 बजी आउँदाखेरि थियो अलिअलि, अनि मैले अलिकति पठाइदिएँ, पठाइदिएर पनि भएन।
हजुर, यो हरेक बर्खामा यस्तै हुने हो पानी पर्ने बित्तिकै?
अह, यो चाहिँ मलाई पनि थाहा भएन, यसपालि आएको म सरबाट।
तपाईँहरू काम त अब गरिरहनु भएको छ नि त निरन्तर।
मलाई चाहिँ थाहा भएन सर।
यो पटक यो वर्ष मात्रै कतिचोटि डुब्यो?
दुई फेरि भयो अहिलेसम्म।
महानगरलाई नमुना बनाउने योजनाका साथ हिँडेका मेयर बालेन शाह आफ्नै कार्यालय डुब्ने अवस्था बन्दा समेत ढलको उचित निकासका लागि काम गर्न सकिरहेका छैनन्। यही वर्ष मात्रै महानगरको कार्यालय रहेको यो राष्ट्रिय सभागृह दुई पटक डुबिसकेको छ। तर निकासका लागि काम गर्ने भन्दा महानगर समस्या लुकाउन खोजिरहेको छ। बिहिबार डुबानमा परेको राष्ट्रिय सभागृहका विषयमा कर्मचारीलाई बोल्न त रोक लगाइएको थियो नै, पत्रकारलाई समेत फोटो र भिडियो खिच्न रोक्न खोजिँदै थियो।